एसटिकिबी प्राली सन्दकपुर 3 इलामको आफ्नै बगानमा 2 वर्षको गोल्डन किवी फलेको छ। गत साल पनि 5-7 केजी एउटै बोटमा फलेको थियो। यो पालि 20-30 केजी फल्ने सम्भावना देखिएको छ र अत्यन्त राम्रो गरी फैलिएको छ। यहाँ देख्न सकिन्छ। एकै नासको दाना छ। हामीले यसलाई 2 खेप चाहिँ थ्रिलिङ गरिसक्यौँ, छाँटिसक्यौँ बिचबिचको र मसिनो मसिनो हटाएपछि एकदमै राम्रो देखिएको छ। यो गोल्डन किवी चाहिँ विश्व बजारमा एकदमै धेरै माग भएको यसको चाहिँ भइरहेको छ, किनभने यसमा स्वाद राम्रो मिठो छ अरूभन्दा, अनि जुन न्युट्रिसन भ्यालु छ, मेडिकल भ्यालु छ, औषधीय गुण र भिटामिनहरू यसमा धेरै भएको कारणले बजारमुखी छ। र यो चाहिँ असोजमै लगभग असोजको 15-22 मा दसैँ तिहार अगाडि नै रेड किवी सँगसँगै पाक्ने हुँदा बजारमुखी पनि छ। र यो चाहिँ ठुलो 180 ग्रामदेखि 200 ग्रामसम्मको पनि फलिरहेको छ। इलामकै सन्दर्भमा हामीले 2-3 वर्षबाट परीक्षण गरेको छौँ र अरू अरू जिल्लामा पनि यो राम्रो देखिएको छ। त्यसै कारण यो 1200 मिटरदेखि 2500 मिटरसम्मको हाइटमा जहाँ हिउँदमा अलिअलि पानी पनि लगाउन सकिन्छ, त्यसमा चाहिँ गोल्डेन, अरू kiwi Hayward, Bruno, Allison green kiwi भयो, रेड किवी इन्जा रेडहरू भयो र यो गोल्डन पनि हामीले चाहिँ भर्खरै आइरहेको छ र यसलाई पनि विस्तार गर्दैछौँ। यसको नि भविष्य राम्रो छ बजारमुखी भएकोले र सम्पूर्ण कृषक, उद्यमी, व्यावसायिक दाजुभाइहरूलाई यहाँ आएर हेर्न अथवा योबाट तपाईँहरूको अनुभव पनि हामीलाई सेयर गरेर अगाडि बढ्न सकिन्छ। किनभने नेपालको आर्थिक समृद्धि राजनीतिक झगडा र खिचातानीबाट होइन, गुन्डा र डन चलाएर होइन, जमिनमै, बोट बिरुवामै, पशुपालनमै र पर्यटन र जलस्रोतमै हामी अगाडि बढ्दा मात्रै हुन्छ। त्यसै कारणदेखि यिनै कारणहरूलाई चाहिँ आत्मसात गर्दै आधुनिक कृषि, प्राङ्गारिक कृषि, व्यावसायिक र बजारमुखी र नगदे बाली र उच्च मूल्य र घनत्वका फलफुलहरूको खेती गरौँ भनेर हामीले चाहिँ लगातार 15 वर्षदेखि अभियान चलाएका छौँ। यो अभियानले भुटान, इन्डिया र नेपालभरिमा 1.5 लाखभन्दा बढी कृषक र 20 लाख उपभोक्ताहरूलाई समेटेको छ। यसले राज्यलाई एउटा टेवा पनि दिएको छ, रोजगारी र वातावरणको सिर्जनाहरू पनि संरक्षणको अवसर गरेको छ र यसरी तपाईँहरू बगानहरू हेर्न सक्नुहुन्छ। अहिले हामी जेठ 22 गते एसटिकिबी प्राली सन्दकपुर 3 इलामको बगानमा छौँ र हामी चाहिँ यहाँ आज किबी छाँट्ने अनि यो बर्खे प्रुनिङ गर्ने काम पनि गरिरहेका छौँ। यसरी फलिरहेका हाँगा डालाहरू चाहिँ हामीले टाढा टाढाका काटिदिनु पर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। यदि यो हटाएन भने घाम राम्रोसँग घामको प्रकाश छिरेन भने किवी गुणस्तरको पनि हुँदैन अनि बढ्दैन पनि र विभिन्न रोगहरू, ढुसीजन्य रोगहरू, अरू विभिन्न रोगहरू पनि हुन सक्छ। र हाम्रो कृषक दाजुभाइहरू यहाँ चाहिँ आज हामीसँग प्रदीप खतिवडा भाइ, यहीँको व्यवसायी उद्यमी अनि वैदेशिक रोजगारबाट फिरेर यस ठाउँमा आएर पनि व्यावसायिक किवी, अलैँची, चिया अनि पशुपालन, बाख्रा, गाई इत्यादि गरिरहेको देवेन्द्र भाइहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि अनि हाम्रो सरोज विद्यार्थी सरोज खतिवडा भाइ ऊ पनि यहाँ चाहिँ एउटा प्राविधिक रूपमा काम गरिरहेका छन्। उहाँहरूसँग नि म सानो एउटा किवी खेती हाम्रो लागि कस्तो छ र यो ठाउँमा कस्तो परिवर्तन गराइरहेको छ र विगत 12-15 वर्षदेखि हाम्रो कृषि उद्यमी गाई, बाख्रा, चिया, अलैँची अनि किवी पनि सँगसँगै गरिरहनु भएको हाम्रा आदरणीय भाइ प्रदीप खतिवडालाई म दुई शब्द यो किवीको भविष्य र किवीको अहिलेको अवस्थाको विषयमा बोल्न अनुरोध गर्दछु।
हामीले चाहिँ यो किवी लगभग 8-10 वर्षदेखि अनुसन्धान गरिरहेका छौँ र यो हाम्रो जमिनमा सबैभन्दा उच्च स्तरको फलफुलको रूपमा यो विकसित भइरहेको छ र हाम्रो आर्थिक अवस्थाको दृष्टिकोणले यो सबैभन्दा उच्च देखिएको हामीले अनुभव गरिरहेका छौँ। त्यसका साथै हामीले अहिले यो नयाँ जुन गोल्डन किवी ल्यायौँ, अरू किवीभन्दा पनि यो गोल्डन किवीको भविष्य धेरै राम्रो अनुभव गरिरहेका छौँ।
धन्यवाद। यसै गरी वैदेशिक रोजगारी मलेसियाबाट पनि फर्किएर आउनुभएको हाम्रो युवा उद्यमी र व्यवसायी एकदमै उत्साहित व्यक्तित्व र अन्तर्राष्ट्रिय बजारमा नि किवीको मूल्य र मान्यता महत्त्व के छ उहाँलाई अलिकति थाहा छ। उहाँ चाहिँ लगभग अन्तर्राष्ट्रिय क्षेत्रमा होटल म्यानेजमेन्टको क्षेत्रमा काम गरेर आउनुभएको हाम्रो देवेन्द्र भाइलाई पनि म दुई शब्द बोलिदिन अनुरोध गर्दछु।
धन्यवाद काका। हिस्टी किवी प्रणालीले इलाममा आजभन्दा लगभग 12 वर्ष अगाडि सुरु गरेको, 15 वर्ष भयो यो किवी सम्बन्धी काम गर्दै आएको र हामी पनि यही कम्पनीमा आधारित भएर पहिला काम गर्थ्यौँ, तर पछि विभिन्न कारणले, आर्थिक स्थितिको कारणले विदेशिनु पर्यो।
15 वर्ष।
फेरि फर्किएर आज मेरो आदरणीय काकाले भने जस्तै म यसै किवीमा लागेको छु। अब विदेशतिर भनेको चाहिँ होटल हुँदो एकदमै महत्त्वका साथमा किवीलाई लिइन्छ। हरेक क्षेत्रमा स्वास्थ्यका हिसाबले पनि किवीलाई एकदमै राम्रो गरी प्रयोग गरिन्छ। त्यहाँ भनेको सर्भ गर्ने तरिका, काट्ने तरिका, फलाउने खाडी मुलुकहरूमा नभए पनि तर अन्य देशमा फलेका कुराहरूलाई कसरी प्रयोग गर्ने भनेर सिक्न चाहिँ खाडी मुलुकतिर दुबई, कतार, साउदी लगायतका देशहरूका होटल रेस्टुरेन्टहरूमा राम्रो यसको मार्केटिङ गर्न सकिन्छ विदेशतिर भन्नेदेखि यो चिसो ठाउँमा हुने भएकोले गर्दाखेरि प्राय हाम्रा नेपालका तराईका जिल्ला बाहेक पहाडी जिल्लाहरू सबैमा हुने र आर्थिक रूपमा चाहिँ यसले कहिलेकाहीँ बजार हरेक कुराको घटबढ भइराखेको नेपालको हरेक स्थिति, आर्थिक तरलता, राजनीतिक कारणहरूबाट पनि कहिलेकाहीँ मूल्य पाइँदैन। तर ढुक्क हुनुहोस्, यसको मूल्यमा गिरावट भए पनि घाटा हुँदैन। एउटा बोटमा लगभग थोरै फल्दाखेरि 300 केजी, धेरै फल्दाखेरि 800देखि 1000 केजीसम्म एउटै बोटमा फल्छ। तपाईँले 100 बोट लगाउनु भयो भनेदेखि तपाईँलाई लखपति हुन धेरै वर्ष लाग्दैन। र सबैलाई किवी खेती गर्ने सुझाव पनि दिन चाहन्छु।
धन्यवाद देवेन्द्र भाइ। यसै गरी हाम्रो विद्यार्थी भाइ जोस जाँगर नयाँ लिएर किवी बस्तीमा, किवीको क्षेत्रमा विगत 15 वर्षदेखि अध्ययन गर्दै, काम गर्दै, व्यवसाय गर्दै आउनुभएको छ। उहाँको विचार किवी खेती र यसको भविष्यको विषयमा अलिकति बुझौँ न
केही जान्दैन।
थोरै कुरा किवीको विषयमा, अरू रोजगारीको विषयमा। के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
अहिले घरतिरै हो त।
अध्ययन कहाँसम्म छ?
अध्ययन 12 पास।
अनि के गर्ने सोच छ अब यसपछि?
अब यस्तै
विदेशै जाने कि नेपालमै गर्ने कि अथवा कस्तो के छ?
अब एकचोटि चाहिँ विदेशै जाने सोच छ होइन। अब
यी नयाँ गोल्डन किवीको लागि चाहिँ अलिक कम काट्ने हाँगाहरू, टुप्पो काट्ने, अरूमा धेर काट्ने है त।
हजुर हुन्छ।
ल ठिक छ, किवी र यसको भविष्यले तपाईँको लागि पनि तपाईँको परिवारलाई नै फाइदा दियोस् र विदेश गएर पनि सिकेर आएर फेरि यिनै गर्नुपर्छ, यिनै व्यवसायहरू। ल धन्यवाद छ। यहाँ गोल्डन र ग्रिन हामीले सँगसँगै गरेका थियौँ र यो बगानमा चाहिँ हामीले देख्न सक्छौँ ग्रिन पनि हेवार्ड ब्रुनो एलिसन छ र बिचबिचमा हामीले गोल्डन लगाएका छौँ र भोलिको दिनमा हामी परीक्षणमै छौँ र यदि गोल्डन सक्सेस हुँदै गइरहेको छ र यो गोल्डन सक्सेस हुँदै गइसकेपछि यसको बजार पनि उच्च रहेको, बजार मूल्य पनि, अनि त्यसै गरी चाहिँ गोल्डन किवीलाई सहजै बेच्न सकिने साइजमा पनि ठुलो भएको कारणले हामी यसलाई चाहिँ यो ग्रिनलाई चाहिँ टप वर्किङ गर्दै पनि गोल्डनमा लग्नेछौँ। र यो बगानमा चाहिँ हामी यहाँ एभोकाडो पनि छ, यो चाहिँ एउटा अनुसन्धानमूलक अथवा रिसर्च सेन्टर पनि हो। एभोकाडोका बोटहरू नै फल्दै फुल्दै छन्। यहाँ अकबरे खोर्सानीहरू पनि छ र हामीले यो पाउलोनियाको रुख पनि रोपेका छौँ पहिलेदेखि नै। यो पनि घाँस र दाउराको लागि र पछि काठको लागि पनि राम्रो हुन्छ भन्ने हामीले थाहा पाएका छौँ। र अब यसको चाहिँ हामीले बिक्री गरेका छैनौँ, यसको बजार मूल्य के कसो हुन्छ हामी अहिले भन्न सक्दैनौँ। र यहाँ चाहिँ एउटा बिल्कुलै यो ठाउँको लागि फेरि पनि हामीले यो उच्च घनत्वको हाई डेन्सिटीवाला स्याउ चाहिँ इन्डियाको अरुणाचल प्रदेशदेखि ल्याएर एक वर्ष अगाडिदेखि हामीले रोपेका छौँ र यो अहिले केही फुलेको छ। अहिलेको साल त यहाँ दाना अडिएको छैन। आशा गरौँ र विशेषज्ञको राय अनुसार अर्को सालदेखि 3 वर्षदेखि राम्ररी फल्छ भन्ने सुनेका छौँ। र यदि यो खेती पनि यहाँ परीक्षणको क्रममा छ र राम्रो भएछ भने भविष्यमा हामी यसलाई पनि अझ विस्तार गर्नेछौँ र यो ठाउँमा फलफुल, चिया, अलैँची, फलफुलमा किवी, एभोकाडो अनि त्यसै गरी यो स्याउ अनि यहाँका स्थानीय आरू, नास्पाती इत्यादिलाई पनि हामी उ गर्नेछौँ र पशुपालन यी कुराहरूले नै यहाँको बजारलाई चाहिँ यहाँको कृषकहरूको दिगोपार्जन र दिगो आय आर्जनमा सघाउ पुग्नेछ भन्ने विश्वास लिएको छ। र यसरी हामी अर्ग्यानिक खेती गरेका हुन्छौँ र यहाँ चाहिँ गाईबस्तुकै मलहरू चाहिँ हामीले प्रयोग गरेका हुन्छौँ र योबाट चाहिँ भोलिको दिनमा हाम्रो फलफुलहरू अथवा उत्पादन चाहिँ उच्च गुणस्तरको होस् भनेर चाहिँ हामीले चाहेका छौँ। हुन्छ, आजलाई यति नै। यहाँहरूलाई धन्यवाद यो हेरिदिनु भएकोमा। तपाईँहरूको अमूल्य राय, सुझाव, अनुभव पनि पाऊँ यी विषयहरूमा, अरू नयाँ नयाँ कुराहरूमा। आशा गर्दछु आउँदो दिनहरूमा तपाईँहरूले पनि हामीलाई विभिन्न युट्युब च्यानलहरू मार्फत, पत्र पत्रिका मार्फत कृषि र औद्योगिक क्रान्तिको विषयमा नयाँ नयाँ कुरा चाहिँ देखाउनुहुनेछ, बताउनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। म एसटिकेबी प्रालीको म्यानेजर डाइरेक्टर तारामणि खतिवडा मेरो तर्फबाट अनि यसको म्यानेजिङ डाइरेक्टर पार्वती खतिवडाको तर्फबाट यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। Good luck, good day, thank you.